आम्मामा, कस्तो कागजमा, सिसामा हालेर ल्याउनु नि हौ। यस्तो त सानो टालिँदैन नि त यसरी। सिसा पन्नीहरू लगेर जानुपर्छ मासु ल्याउँदा चाहिँ। यसमा त कागज पुरा टाल्लेछ नि हौ।
प्लास्टिक लानु बिर्सेछु नि त।
प्लास्टिक लानु पर्थ्यो नि त तिमीहरू, यो कागज पुरा टाल्लेछ नि यसमा त्यसरी त।
मजाले केलाउनुहोस् न, म धुन्छु। आज प्लास्टिक लानु नै बिर्सेछु।
मुङ दालै भिजाएको?
अँ, मुङ दालै भिजाएको। दाल धोएर सादा पकाउनु पर्यो कि, भरे तड्का लगाउँछु। मुङ्गी दाललाई फेरि त्यसै एकैचोटि पकायो भने मिठै हुँदैन।
दालमा पानी ज्यादा भयो क्या हौ।
मुङ्गी दाल त यस्तै हो। पानी अलिकति ज्यादा भयो भने यसरी नै झुझु निस्किन्छ। ठिकै छ। चुल्हामा त हो।
न्याक्कै भएन भने के खानु अन्त? न्याक्कै हुनुको लागि चाहिँ त्यो खानु सुँगुरको मासु। लु भयो। यस्तो फुलमा पनि पानी हाल्नु पर्ने थियो, भ्याउँदैन रहेछ। कता गएछ हौ आगो बालिराखेर फेरि? औ, न यो सबै धोइदा पारी ल्याएको छु ल।
धन्यवाद, मजाले धुनुभयो?
एकदम मजाले धोएर ल्याएको।
हुन्छ।
पाकेछ। अब मेरो सब्जी कसाउँछु। यसलाई यता सारौँ।
अब चाहिँ आलु फ्राई गर्छौ?
आलु फ्राई गर्छु। आलु फ्राई गरेर दाल बनाउँछु।
दाल चाहिँ तड्का?
तड्का लगाउँछु, पाकिसकेको छ।
खाना खानु?
खानुपर्छ नि।
म त्यसो भए पानी सारिदिन्छु ल।
हुन्छ, सारिदिनुहोस्। बस्छु है ल। आज त निकै गरम पो छ त हौ।
गरम छ। ल, खाउँ ल।
हुन्छ।
अचार के को? पुदिनाको?
पुदिनाको अचार बनाएको। कस्तो भएछ?
एकदम मिठो।
आलु खानुहुने?
लगाइदिनु नि दुई तिन।
यहीँबाट लगाइदिन्छु। अलिक लगाइदिउँ।
बुढी आमाले साह्रो मिठो बनाउँछ। पुरै टेस्टी भएछ।
नुनहरू सबै लागेछ?
एकदम।
सब्जी पनि खानुपर्छ नि। के हुन्छ?
भात खायो। घोप्टिन्छु ल, तर राख्नुहोस् ल। सानो बडे। लु भयो।
अलिक लगाइदिउँ।
बास भयो।
आलु छ त निकै, खाने भए खानु।
अलि हाल्नु नि त। ल।
हड्डी बिनाकै ल्याइदिएको नि। बोइल गरेर खाने त त्यस्तो त राम्रो।
भात खाएर चाहिँ अघाउँछ हो, थाल चाटेर चाहिँ मोटाउँछ नि त। प्रभु, धन्यवाद तपाईँलाई मिठो भोजन जुटाइदिनु भएको निम्ति। अनि तिमीलाई पनि धन्यवाद ल।
हुन्छ।
एकदमै टेस्टी खाना बनाएको निम्ति।
हुन्छ।